जातिले अहिलेसम्म न्याय पाएको छैन। न्याय किन चाहिँ पाएन? राजनीतिक व्यवस्थाले उनीहरूलाई सुरक्षित गरेको छ। त्यही कारणले नानीहरूलाई पनि, आउने जेनेरेसन नानीहरूलाई पनि तपाईँहरूले आफ्नो जुन पोलिटिकल पार्टीले सिक्स सेड्युललाई सपोर्ट गर्छ, हामी त्यही पार्टीलाई हामी समर्थन गर्छौँ। जति पनि राजनैतिक दलहरू थियो हैन, राजनीतिक सुनिल सुब्बा, आज यो प्रेस गर्नुको उद्देश्य चाहिँ हाम्रो के छ भने हामीले एउटा एक हप्ताभित्रमा हामी एउटा समिति गठन गर्दैछौँ, जसको नाम हो गोर्खा Hills Six Schedule Movement Committee। र अहिले म फिलहाल एउटा साधारण मेम्बरको हिसाबले बोल्दैछु। र हाम्रो उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ उद्देश्य चाहिँ हाम्रो छैठौँ अनुसूचीलाई लिएर हामी अघि बढ्ने हामीले जमर्को कसिसकेको छौँ। अब छैठौँ अनुसूची भन्ने बित्तिकै यहाँ नाना थरीको कमेन्ट्सहरू आउँछ। त्यो कमेन्ट्सहरू गर्नुभन्दा हामीसँग बसेर बातचित गरेर यो भूमिलाई कसरी संरक्षण गरेर राख्ने, जातिलाई कसरी बचाउने भन्ने कुरोमा हामी जोड दिइरहेको छौँ। र सम्पूर्ण गोर्खा जातिले नै सिक्स सेड्युललाई समर्थन गरिदिने हामी यहाँबाट अनुरोध पनि गर्छौँ। किन भन्दा हाम्रो दिन प्रतिदिन हाम्रो जाति, भाषा, वेशभूषा, जमिन, भूभाग अरूले लाँदैछ, अन्य जातिहरूको यहाँ थिचोमिचो भइरहेको छ। त्यही कारणले गर्दाखेरि त्यसलाई चाहिँ कसरी बचाउने हो भन्दाखेरि चाहिँ हाम्रो एउटै उद्देश्य छ, छैठौँ अनुसूचीले यो भूभागलाई सुरक्षा गर्छ, संवैधानिक सुरक्षा दिन्छ। त्यही कारणले गर्दाखेरि हामीले सिक्स सेड्युललाई सपोर्ट गरेको हो। राजनीति आयो गयो, तर जातिले अहिलेसम्म न्याय पाएको छैन। न्याय किन चाहिँ पाएन भन्ने प्रश्नहरू हामी बार बार पोलिटिकल पार्टीहरूलाई पनि भनिराखेकै छौँ, किन चाहिँ जातिले न्याय पाउँदैन? र हामीले देख्यौँ, हामीले बुझ्यौँ हैन। अहिले अब इन्टरनेटको जमाना छ, इन्टरनेटको जमानामा मान्छेले सर्च गरेर हेर्दा पनि भयो नि, यदि हामी गल्ती बोलेको हो भने। र यो घोर निन्द्रामा परेको व्यक्तिहरूलाई उठाउनु सजिलो छ भने एक्टिङ गर्ने मान्छेलाई, व्यक्तिहरूलाई उठाउनु एकदमै गाह्रो भएको कारणले गर्दाखेरि आज हामीले यो सङ्घर्ष समिति चाहिँ हामीले खोल्ने निर्णय लिएको छौँ।
कुन राजनैतिक दलद्वारा गर्नुभएको यो राजनीतिक दल?
यो राजनीति, यसलाई अहिले नै राजनीतिकरण नगरिदिने, किनभने यो एउटा समिति मात्रै हो। भोलिको दिनमा हुनसक्छ कुनै पोलिटिकल पार्टी त सँग हामी मिल्नु पर्ला, तर हाम्रो एउटै उद्देश्य छ, जुन पोलिटिकल पार्टीले सिक्स सेड्युललाई सपोर्ट गर्छ, हामी त्यही पार्टीलाई हामी समर्थन गर्छौँ। जति पनि राजनैतिक दलहरू थियो हैन, राजनीतिकरण नै गर्यो, जातिलाई उन्मुक्ति दिएन, दिएको छ भने भन्दा हुन्छ, जातिलाई टुङ्गै लाउनु सकेन। सबैले आफ्नो आफ्नो दुना सोचाउनुको लागि आफ्नो आफ्नो टाइपले राजनीतिकरण गर्यो, तर खोइ भूभाग बाँचेको, जाति कसरी खोइ बाँचेको, हाम्रो आफ्नो परम्परा वेशभूषा सबै त सकिसक्यो। अब यसलाई बचाउनुको लागि पनि सम्पूर्ण जातिले नै, हुनु त अब सिक्स सेड्युलभित्र राम्रो नराम्रो के के होला होला, तर यो सिक्स सेड्युल भित्राएपछि यो भूभागलाई चाहिँ संवैधानिक एउटा संविधानले बाँधिन्छ। बाँधिसकेपछि हामीले सिक्स सेड्युल भन्ने चिजमा आफ्नै लेजिस्लेटिभ एसेम्ब्ली छ, सबैलाई थाहा भएकै कुरो हो हैन। आफ्नो लेजिस्लेटिभ, जस्तै दिल्लीमा आफ्नो लेजिस्लेटिभ एसेम्ब्ली छ, कलकत्तामा लेजिस्लेटिभ एसेम्ब्ली छ। तर हामीले यो छैठौँ अनुसूची यदि 2005मा नै हामीले यसलाई अस्वीकार नगरेको भए आज हामी मोटामोटी हाम्रो लाइनमा, गोर्खाल्यान्डको लाइनमा आइसक्थ्यौँ। जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्मको लागि चाहिँ हामीलाई संवैधानिक व्यवस्थाले सिक्स सेड्युलले यो एरियालाई बाँधिदियोस् भन्ने हाम्रो अपिल हो। अहिलेको अब नानीहरूले एन्ड्रोइड फोन बोक्छ हैन, हाम्रो जेनेरेसनसम्मले त अहिले हामीले डिमान्ड गर्दैछौँ सिक्स सेड्युलको या गोर्खाल्यान्डको भनौँ। अहिले अब जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्मको लागि हामीलाई एउटा सिक्स सेड्युलले बाँधिदियोस् भन्ने हाम्रो कन्सेप्ट हो। अहिलेको नानीहरूलाई अब सिक्स सेड्युल जो पढ्दै गरेको नानीहरू छ, जस्तै 11, 12, 2 कति अब ग्रेजुएसन गरेर गइसक्यो, तर उहाँहरूको अहिलेसम्म कुनै पनि न काम पाएको छ न राजनीतिक व्यवस्थाले उनीहरूलाई सुरक्षित गरेको छ। त्यही कारणले नानीहरूलाई पनि, आउने जेनेरेसन नानीहरूलाई पनि तपाईँहरूले आफ्नो एन्ड्रोइड फोन छ हैन, गुगलमा गएर सर्च गर्नुहोस् आर्टिकल 243, 43M, article 244/2, अब सर्च गरेर हेर्दा हुन्छ। र उहाँहरूले जति बुझ्दै जान्छ नेक्स्ट जेनेरेसनले, हामीलाई उति नै खुसीको कुरा हो, किनभने हाम्रो अहिलेसम्म भूभागको टुङ्गो भएको छैन।